आज दोलखाको आसन्न निर्वाचनको लागि हामीले सुरुवात गरेको निर्वाचन अभियान दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिको भेलाद्वारा हामीले सुरुवात गरेका थियौँ र आज यो अभियान उत्कर्षतिर जाँदै गर्दा दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिको आयोजनामा काठमाडौँमा रहनुहुने सबै नेता कार्यकर्ताहरूको उपस्थितिमा हाम्रो पार्टीका आदरणीय केन्द्रीय संयोजक उहाँलाई उपस्थित गराएर हामी दोलखालीहरूको एउटा पार्टी केन्द्रको लागि पार्टी केन्द्रले एउटा आकलन गरेको होला, कतिवटा प्रत्यक्षमा जित्ने सिट कतिवटा हुन्छन् भनेर। हामी सबै दोलखालीहरूले एक सिट दोलखाबाट सुनिश्चित भएको कुरा हामी पार्टी केन्द्रीय कार्यालयलाई सन्देश दिनको लागि आज यहाँ हामी उपस्थित भएका छौँ। यो सन्देश र यो विश्वास हामी पार्टी केन्द्रीय हेडक्वार्टरलाई दिन चाहन्छौँ र केन्द्रीय हेडक्वार्टरको आदेश लिएर तपाईँ हामी सबैजना आज जसले तारा अङ्कित टोपी लगाएका छौँ, यही तारा अङ्कित टोपी लिएर हामी प्रत्येकका टोल टोलमा गाउँ गाउँमा हामी सबैजना भोलिबाट मतदान केन्द्रमा हामी केन्द्रित हुनेछौँ भनेर पार्टी हेडक्वार्टर अगाडि हामी एउटा आत्मविश्वास दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले आज हामीले अपेक्षित रूपमा जो साथीहरूलाई यहाँ उपस्थित गराउन खोजेका थियौँ, तपाईँहरू जसरी उपस्थित हुनुभयो, म एउटा उम्मेदवारको रूपमा म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म जतिखेर पार्टीले मलाई उम्मेदवार बनाउनु भयो, तपाईँहरू सबैले उम्मेदवार बनाउनु भयो, त्यो दिनबाट मलाई हलुका भएको छ। तपाईँहरूले देख्नुहुन्छ होला, विशाल खड्काले तनाव लिएको तपाईँले देख्नु भएको छैन। तपाईँहरूभन्दा म धेरै हिँडिरहेको छु। म धेरै सुतेको भनेको चार घन्टा मात्रै सुतेको छु होला, तर म हाँसेरै हिँडिरहेको छु। किन भन्दा मलाई विश्वास छ, मभन्दा बढी तनाव तपाईँहरूलाई छ, सिङ्गो पार्टीलाई छ, दोलखाका सबै आदरणीय अग्रजहरूलाई छ। त्यसैले म आज असाध्यै खुसीका साथ यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँ हामीले इतिहासमा भएका निर्वाचनहरू हेरेका छौँ। हामी जो दोलखालीहरू काठमाडौँमा बस्छौँ, आज यो कार्यक्रमलाई विदेशमा रहेका दोलखालीहरूले पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। हामी जो जहाँसुकै रहौँ तर हाम्रो मन दोलखामा छ, हाम्रो भावना दोलखामा छ। त्यही एउटा त्यो विश्वासलाई, त्यो हाम्रो दोलखा बनाउने हाम्रो सपनालाई जोड्ने एउटा तपाईँहरूकोलाई संयोजन गर्ने जिम्मेवारी मात्रै मेरो छ। त्यसैले आज हामीले हामी जो दोलखालीहरू काठमाडौँमा रहेका छौँ, तपाईँ हाम्रो मत दोलखाको भविष्यसँग जोडिएको छ। तपाईँहरूको हातमा आज देखिएको छ, निर्णायक मत काठमाडौँमा छ। जब तपाईँहरू अगाडि लाग्नुहुन्छ अनि मात्रै काठमाडौँको निर्णायक मत गाउँमा पुग्नेछ, मतदान केन्द्रमा पुग्नेछ। त्यसैले म तपाईँहरू सबैलाई प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू मभन्दा झन् उज्यालो ढङ्गले, मभन्दा झन् छरितो ढङ्गले अब हामीले जितिसक्यौँ। दोलखा तारा अङ्कित झन्डा चुनाव चिन्हले सबैले भोलि ढ्वाङमा घोप्ट्याउँदाखेरि जता हेऱ्यो तारै तारा देखिने गरी हामीले त्यो परिणाम देख्न चाहन्छौँ। आज दोलखामा पार्टीको मात्रै चर्चा छैन, आज दोलखा बनाउने कुरा छ, आज दोलखाको भविष्यको कुरा छ। त्यसैले आज उम्मेदवारहरूको बारेमा चर्चा परिचर्चा भइरहेको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि यहाँ मैले बारम्बार भन्ने गरेको छु, म दोलखावासीहरूलाई म उम्मेदवारको रूपमा, तपाईँहरूलाई मतदाताको रूपमा म मत माग्न आइरहेको छैन। जुन सम्बन्ध चुनाव सकिएपछि अलिअलि धमिलो धमिलो हुँदो रहेछ। म त भन्दैछु, म दोलखाको एउटा परिवारको सदस्य हो। दोलखा एउटा हाम्रो घर हो। आज जो जहाँ हुनुहुन्छ, हाम्रो परिवारको एउटा सदस्य अमेरिकामा होला, एउटा सदस्य कतारमा बसिरहनु भएको होला, तर हामीले हाम्रो घर बनाउनु छ। त्यसैले म त्यो परिवारको सदस्यको रूपमा म आज उम्मेदवार बनेको छु। मलाई विश्वास छ आफ्नो घरको इज्जत तपाईँहरूले राख्नुहुनेछ, आफ्नो पार्टीको इज्जत तपाईँहरूले राख्नुहुनेछ। र म चाहन्छु, मैले मत माग्ने होइन, म काम माग्न आएको छु। मलाई धेरै ठाउँमा भन्ने गरिन्छ, पार्टी त आफ्नो ठाउँमा होला, एकचोटिको भोट विशाल खड्कालाई दिने हो, किनभने बागमती प्रदेशको सांसद हुँदा यसले प्रदेश स्तरबाट जति बजेटहरू ल्याएर गर्ने दोलखामा काम गर्यो, हामीलाई विश्वास छ, भरोसा छ कि यसपटक हामी पार्टी हेर्दैनौँ भन्ने धेरै मान्छेहरूको मैले आवाज सुनिराखेको छु। त्यसैले मलाई विश्वास छ, म त्यो विश्वास कायम राख्न सकौँ, मेरो प्रतिबद्धता हो कि तपाईँले जसरी विश्वास गर्नुभएको छ, जसरी भरोसा गर्नुभएको छ, म त्यो भरोसालाई कायम राख्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र दोस्रो कुरा, अहिले चर्चा चलिरहेको छ कि एउटा नारा बाहिर निकै चर्चामा छ, चुपचाप एउटा चिन्हमा झ्याप झ्याप। यो लोकतन्त्रमाथिको एउटा ठुलो खतरा हो जस्तो मलाई लाग्छ। आज संवादमा विश्वास गर्नु पर्यो। हामीले प्रश्न गर्ने आवाजलाई हामीले त्यो मुख थुन्न मिल्दैन। त्यसैले हामीले के नारा बनाएका छौँ भने संवादमा विश्वास, विकासमा निकास। विकासमा आश्वासनलाई आश्वासन होइन, निकासमुखी विकासका हामीले कुरा गर्नु पर्यो र हामी संवादमा विश्वास गर्नु पर्यो। यसको मतलब जनप्रतिनिधि सधैँभरि तपाईँ हाम्रा सम्पर्कमा रहनु पर्यो। मलाई सबैभन्दा पहिला मनोनयन दर्ता पछाडि काठमाडौँमा आउँदा धेरै साथीहरूको गुनासो थियो कि जब चुनावको बेला तपाईँहरूले सम्पर्कमा सम्झिनुहुन्छ, चुनाव सक्यो अनि जनप्रतिनिधि भेट्न गाह्रो हुन्छ। त्यसको भोलिपल्ट हामीले हाम्रो पार्टीबाट निर्णय गरेर एउटा काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गरेका छौँ। त्यो सम्पर्क कार्यालय हामीले चुनावभरिको लागि फागुन 21 गतेसम्मको लागि होइन, 5 वर्षको लागि घर भाडा सम्झौतामा लिएका छ र हाम्रो सम्बन्धलाई जीवन्त राख्ने गरी त्यो जनप्रतिनिधिको कार्यालय सधैँभरि खुल्ने गरी हामीले त्यो कार्यालय स्थापना गरेका छौँ। त्यसैले हामी दोलखामा सम्पर्कमा रहनेछौँ, काठमाडौँमा सम्पर्कमा रहनेछौँ र जो दोलखावासी जहाँ अप्ठ्यारोमा हुनुहुन्छ, जो खुसीमा हुनुहुन्छ, सुख र दुःख दुवै बेला भेट्न सक्ने गरी एउटा समन्वयकर्ताको रूपमा म अगाडि बढ्ने कुरा यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। दोलखाका अनगिन्ती सम्भावनाहरू छन्, त्यसका धेरै चुनौतीहरू छन्, तर हामीलाई दोलखा बनाउने दायित्व छ। दोलखा बनाउने एउटा व्यक्तिले मात्रै सम्भव छैन। म आज यो हलमा रहनुभएका, हाम्रो पार्टीमा रहनुभएका, पार्टीमा नरहनुभएका म तमाम दोलखालीलाई म समान ढङ्गले देखिरहेको छु र ती अग्रजहरूलाई सम्झिराखेको छु कि उहाँहरूले दोलखा निर्माणको जे अनुभव उहाँहरूसँग छ, उहाँहरूले जे सिप उहाँहरूले सिक्नु भएको छ, जो विदेशमा हुनुहुन्छ, जसले बाहिरको विकास देख्नु भएको छ र त्यहाँ सिप सिक्नु भएको छ, विदेशमा रहने दोलखाली या नेपालमै रहेर दोलखाभन्दा बाहिर रहनुहुने दोलखाली, हामीले सबैको साझा कुरा भनेको हामीले दोलखा बनाउने हो। त्यसैले मैले त अरू राजनीतिक दलका प्रतिनिधि जो उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँहरूले बनाउनु भएको घोषणापत्र हाम्रो लागि उत्तिकै महत्त्वका दस्तावेजहरू हुन्। जति बेला हामी चुनाव जित्नेछौँ, तपाईँहरूका सबै घोषणापत्रहरूलाई सँगै राखेर तपाईँहरूसँगै छलफल चलाएर हामीले दोलखा निर्माणको नयाँ खाका कोर्नेछौँ। त्यसैले म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि हामीले दोलखा बनाउनु छ। दोलखा बनाउनको लागि तपाईँ हामी सबैजना लाग्नुपर्ने हुन्छ। तपाईँ हाम्रा सबै ज्ञान, सिप, अनुभव, क्षमतालाई हामीले त्यहीँ दोलखामा लागू गर्नुपर्नेछ। हामीले माथिल्लो तामाकोशी बनायौँ। जति बेला एउटा ठुलो प्रश्न थियो, स्वदेशी लगानी, स्वदेशी प्रविधिमा कसरी बन्न सक्छ होला, त्यो जो राष्ट्रिय गौरवको आयोजना हामीले नेपालबाटै बन्न सक्छ भन्ने कुरा दोलखाले उदाहरण दियो। आज लोड सेडिङ मुक्त मुलुक घोषणा भएको छ, तर त्यो अँध्यारोबाट उज्यालोमा लानको लागि झन्डै 41% योगदान गर्ने दोलखा जिल्ला हो जलविद्युतको क्षेत्रमा। तर आज बत्ती मुनिको अँधेरो जस्तो भइराखेको छ। आज सबैभन्दा बेरोजगार त्यहाँ देखिराखेको छ। अप्पर तामाकोशीमा हालेको सेयरको स्थिति के हो? आज दोलखालीहरूलाई चिन्ताको विषय छ। सबैभन्दा सस्तो प्रोजेक्ट भनिएको प्रोजेक्ट आज किन त्यति महँगोमा गयो? स्पष्ट रूपमा दोलखालीहरूले त्यसको भित्री कथा के हो त्यो बाहिर हेर्न चाहेका छन्। त्यसैले हामीले हिजोका सबै कुराहरूलाई, हिजोका सबै सकार नकार पक्षहरूबाट हामीले पाठ सिक्नुभन्दा बाहेक हामीसँग विकल्प छैन। हामीले हाम्रो पार्टी, हामी त्यस्तो खालको एउटा अभियानमा हिँडिराखेको टिम हो, हाम्रो पार्टी हो कि हामीले हाम्रा इतिहासहरू सबै हाम्रा इतिहासमा सबै कुरा राम्रा भएका छन् भन्ने कुरा होइन। सबैभन्दा पहिला जेनजी आन्दोलन पछाडि एउटा शुद्धिकरणको प्रक्रियामा हामी अगाडि जाने आँट गरेको पार्टी हो। जसरी सर्पले काँचुली फेरेपछि सर्पको आयु थपिन्छ भन्छन्, आज रूपान्तरण सहित आएको पार्टी हो हाम्रो। त्यसैले आज मैले अध्यक्ष यहाँ संयोजक कमरेड यहीँ हुनुहुन्छ, उहाँले धेरै कुराहरू राख्नुहुनेछ कि आज म उम्मेद्वारको हैसियतले दोलखामा मैले राख्नुपर्ने कुराहरूको विषयमा मात्रै म केन्द्रित हुन गइरहेको छु कि हामीलाई राष्ट्रिय राजनीतिमा एउटा प्रश्न छ। दोलखा जिल्लामा यहाँभन्दा अगाडि गठबन्धन गर्दा कहिले काङ्ग्रेससँग गठबन्धन गर्छ, काङ्ग्रेसको गीत गाउन लाउँछ, कहिले एमालेसँग गठबन्धन गरेर आउँछ, एमालेको कथा भन्न लाउँछ, आफ्नो कथा खोइ भन्ने। हाम्रो कथा हामीले फागुनको 21 गते लेखेर देखाउनु पर्नेछ कि हामी हाम्रो आफ्नै खुट्टामा उभिएर हाम्रो पार्टी बनाउन सक्छौँ भन्ने कुरा त्यो ढाडस हामीले दोलखाबाट दिनुपर्नेछ। त्यसैले आज जो एकीकृत पार्टी निर्माणको अभियान संयोजक कमरेडले जो अगाडि चलाउनु भएको छ, जसको अनुमोदन हामीले फागुन 21 गते गर्नुपर्नेछ र दोलखा जिल्ला जो प्रगति चाहन्छ, जो जहिले पनि परिवर्तनको पक्षमा हुन्छ, दोलखाली जनताले हामीलाई जो माया र विश्वास गरिरहनु भएको छ, त्यो विश्वास र भरोसालाई टुट्न नदिने गरी म सदैव यहाँहरूको सेवामा रहिरहने कुराको म प्रतिबद्धता जाहेर गर्दै अन्तिममा यहाँहरू जो सबैजना उपस्थित रहनुभयो, हाम्रा मनहरूलाई मतमा रूपान्तरण गर्नको लागि हाम्रा मान्छेहरू हुनुहुन्छ, तर तपाईँहरूले हिसाब गर्नुहोला, एउटा घरमा 5 भोट छ भनेर त अर्को पनि हिसाब राख्नुहोला, 5 भोटमध्ये 1 भोट त घर रुङ्न बस्ने होला, 4 भोट मात्रै जानुहुन्छ होला। त्यसैले आज हाम्रो मान्छे धेरै हुनुहुन्छ, तर भोट चाहिँ कति हो, उहाँहरू कसरी जान सक्नुहुन्छ, यी साना कुराहरूमा पनि ध्यान दिएर काठमाडौँमा रहेको टिमले अब आफ्नो मतदान केन्द्र देख्ने गरी तपाईँहरू सम्पूर्ण रूपमा लाग्दिनको लागि म हार्दिक अपिल गर्दै म सबै वडाहरूमा पुगेँ, सबै पालिकाहरूमा पुगेँ, सबैमा एउटा उत्साह छ, सबैमा एउटा भरोसा छ, जसले नेकपा एमाले आज उहाँहरूको अभियान छोडेर अस्ति काठमाडौँ आइसकेको थियो अभियान टोली, किनभने उहाँहरूले सार्वजनिक सभा गर्ने अवस्था अब दोलखामा छैन। किनभने हामीले जो दुईटा तिनवटा सभाहरू गऱ्यौँ, अब त्योभन्दा ठुला सभा गर्न नसक्ने भएपछि उहाँहरूको टिम काठमाडौँ केन्द्रित भएको छ र अब विकेन्द्रित कार्यक्रम गर्नेतिर उहाँहरू लागिसक्नु भएको छ। त्यसैले हामी अब चुनाव जितिसकेका छौँ, तर तपाईँहरू थाक्नुभयो भनेदेखि फेरि आफ्नो ओछ्यानमा आफ्नो घरमा आइसकेको जितको तकमा अर्काले चोर दिन सक्ला। अब हामी जागर रहौँ, बाँकी समय हामी पूर्ण रूपमा दोलखामा केन्द्रित हुने गरी राखौँ। हाम्रो विजयलाई कसैले रोक्न नसक्ने कुरा आज दोलखाली जनताले दिइसकेको छ। म यही अपिल गर्दै मेरो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।